ल हामी कहाँ थियो? गोपाल वंशमा थियो है। ल त्यसपछि आउनुहोस् त, महिषपाल वंश है। कुन वंश? महिषपाल वंश है। यहाँ सुन्नुहोस् अब है, गोपाल वंश पढ्यो है, त्यसपछि कुन वंश आयो? महिषपाल वंश है। नेपालको इतिहासमा प्राचीन कुन प्राचीन इतिहास अन्तर्गत पढ्नुपर्ने दोस्रो वंश हो। के हो? दोस्रो वंश हो है। नेपालमा सबभन्दा पहिलो कुन वंशले शासन गरे? गोपाल वंशले शासन गरे हैन। त्यसपछि कुन वंश आयो? महिषपाल वंश आयो है। महिषपाल वंशलाई हामी के भन्छौँ? अहिर वंश पनि भन्छौँ है, अहिरको वंश पनि भन्छौँ है, अभिर वंश पनि भन्छौँ है, अभिर वंश भन्छ है। लाला नगर्नुहोस् है, अहिरको पनि वंश भन्छौँ अर्थात् अभिर वंश पनि भनेर चिन्छौँ है। यो भ हो है, अभिर वंश भनेर पनि चिन्छौँ है। अब अर्को कुरा, हामी गोपाल वंशको है, गोपाल वंशको अन्तिम राजा को हो? अन्तिम राजा यचगुप्त है। गोपाल वंशको अन्तिम राजा को हो? यचगुप्त। एउटा यहाँ कुरा सुन्नुहोस्। अनि महिषपाल वंशको पहिलो राजा कुन हुन्? हो बरसिंह, बरसिंह है। यहाँ कुरा सुन्नुहोस् त, कुन यो भ हो, भ अभिर, अभिर वंश पनि भनेर चिन्छौँ, अहिरको वंश भनेर पनि चिन्छौँ, महिषपाल वंश पनि भनेर हामी चिन्छौँ है। यहाँ कुरा बुझ्नुहोस्, नेपालमा सबभन्दा पहिला गोपाल वंशले शासन गरे हैन। गोपाल वंशको अन्तिम राजा को थियो? यचगुप्त थियो। त्यसपछि गोपाल वंश पछि कुन वंश आयो? महिषपाल वंश आयो। महिषपाल वंशको पहिलो राजा को हुन्? बरसिंह। अब हेर्नुहोस्, अब केही तथ्य पाइन्छ है, केही बुकहरूमा के तथ्य पाइन्छ भनेर इतिहासमा है। यचगुप्त गोपाल वंशका थिए हैन, अन्तिम राजा थिए हैन, आठौँ राजा थिए है। यहाँ चाहिँ निसन्तान थिए। यचगुप्त के थिए? निसन्तान। निसन्तान भनेको उहाँलाई केही सन्तान थिएन है। केही सन्तान नभएर पहिला के थियो नियम भनेर, म राजा हो भने मेरो छोरा नै राजा होस् है, मेरो छोरा नै राजा होस्, यस्तो नियम थियो है। त्यस्तै यचगुप्तको केही छोरा थिएन, केही सन्तान पनि थिएन हैन। अब राज्य सञ्चालन गर्नका लागि, देशमा राज्य व्यवस्था चलाउनका लागि के गर्नु पर्यो? अरूको हातमा दिनु पर्यो है। मेरो सन्तान नभएर अब मेरो मृत्यु हुन्छ भनेर है, बुढो काल भइसकेपछि है के गर्यो उहाँले? महिषपाल वंशको पहिलो व्यक्ति को थियो? एउटा बरसिंह थियो। के थियो? बरसिंह। त यचगुप्तले पुरै शासन व्यवस्था कसको हातमा सौंपे? बरसिंहको हातमा सौंपे। यो पनि केही तथ्यहरू इतिहास अन्तर्गत हामी पाउँछौँ है। के कसरी यचगुप्त निसन्तान थिए, केही छोरा न यचगुप्तले सम्पूर्ण कामकाज है शासन व्यवस्थाको कसको हातमा दिए? बरसिंहको हातमा दिए। यो अर्को तथ्य पाउँछ। अर्को केही तथ्य पाउँछ इतिहास अन्तर्गत, पहिला चाहिँ गोपाल वंशले शासन गरिरहेको थियो है, त्यसपछि महिषपाल वंशले आयो, गोपाल वंशहरूलाई के गर्यो? लडाइँ गर्यो है, लडेर के गर्यो? जित्यो। शासन व्यवस्था के गर्यो? जित्यो। कोसित? यचगुप्तलाई हराएर के गर्यो? बरसिंहले शासन व्यवस्था आफ्नो हातमा लियो। यो पनि केही तथ्य पाइन्छ। प्रवीण भइरहेछ है। त गोपाल वंशको अन्तिम राजा यचगुप्त हो भने पहिलो राजा को हुन्? बरसिंह हो है। अन्तिम राजा को हुन्? यसको अन्तिम राजा भुवन सिंह हो। को हुन्? भुवन सिंह। महिषपाल वंशको पहिलो राजा बरसिंह हो भने अन्तिम राजा को हुन्? भुवन सिंह है। शासन अवधि कति वर्ष शासन गरे महिषपाल वंशहरूले? 111 वर्ष के गरे? शासन गरे। कसले गरे? महिषपाल वंशहरूले 111 वर्ष के गरे? शासन गरे है। राजा सङ्ख्या कतिजना शासन गरे?
राजा संख्या यो सबै कुरा जोड्नुहोस्, 1 2 अनि 3 जना मिलेर कति वर्ष शासन गरे? 111 वर्ष शासन गरे। तपाईँले क्वेसन सोध्छ महिषपाल वंशमा कतिजनाले शासन गरे? 3 जनाले शासन गरे। कति वर्ष शासन गरे त? 111 वर्ष के गरे? शासन गरे। महिषपाल वंशको मुख्य पेसा के थियो? मुख्य पेसा हो भैँसी पालन। गोपाल वंशको के थियो? गाई पालन थियो। बुझ्नु भइरहेछ? भैँसी पालन कसको पेसा हो? महिषपाल वंशको। अनि महिषपाल वंशहरू कहाँबाट आएका थिए? भारतको मथुरा राज्यको वृन्दावनबाट है। भारतको मथुरा राज्यको वृन्दावनबाट आएका थिए है। नेपाल प्रवेश, नेपाल प्रवेश कहाँबाट आएका थिए? भारतको मथुरा राज्यबाट है, राज्यको वृन्दावनबाट। वृन्दावनबाट है। मथुरा राज्य पनि सोध्न सक्छ, वृन्दावन पनि अप्सन दिन सक्छ है। अब महिषपाल वंशहरू कुन जातिका थिए? यहाँ यिनीहरू पनि के जातिका थिए? जाति कुन जातिका थिए? यो पनि निप जातिका थिए। कुन जातिका थिए? निप जातिका थिए। गोपाल वंश पनि के जातिका थिए? निप जातिका थिए। मात्र फरक के थियो? पेसागत के थियो? फरक थियो। उहाँहरूले गाई पालन गरेर आफ्नो दिनचर्या बिताउँथे, यिनीहरू भैँसी पालन गरेर आफ्नो दिनचर्या बिताउँथे। कुरा बुझ्नु भइरहेछ? यिनीहरू जब यिनीहरूको शासन आयो, कसको? महिषपाल वंशहरूको, यिनीहरूको शासन केन्द्र कहाँ थियो? कहाँ बसेर सम्पूर्ण शासन चलाउँथे देशभरि? कहाँ? माता तीर्थ शासन केन्द्र है, शासन केन्द्र माता तीर्थ। के हो? माता तीर्थ है। शासन केन्द्र कहाँ थियो? माता तीर्थ। बुझ्नु भइरहेछ? गोपाल वंशको पनि त्यही थियो है, महिषपाल वंशको पनि त्यही थियो है। बुझ्नुभयो है? तपाईँहरूको इक्जाममा सोध्न सक्छ नेपालमा है सबभन्दा पहिलो कुन वंशका शासन गरे? गोपाल वंशका। भने दोस्रो कसले गरेका हुन्? महिषपाल वंशले गरेका हुन्। पहिलो को हुन्? अन्तिम राजा को हुन् है? अब हेर्नुहोस् त, तीनजना शासन गरेका छ कि छैन? यहाँ तीनजना राजाहरूले के गरे? शासन गरे। कति वर्ष शासन गरे? 111। र पहिलो बरसिंह भयो अनि दोस्रो भुवन सिंह भयो भने दोस्रो राजा को हो? हो, दोस्रो राजा जयसिंह हो। दोस्रो राजा के हुन्? जयसिंह। तीनजना गरे है, पहिलो बरसिंह, अर्को भुवन सिंह, भने दोस्रो के थियो? जयसिंह थियो भनेर बुझ्नुहोस् है। यो के म उठाएको छु है, होइन त्यस्तै आकारको छ भयो। त्यसपछि गोपाल वंश भयो, महिषपाल वंश भयो भने तेस्रो वंश कुन आयो? किराँत वंश। अर्को होइन, त्यसैमा अर्को वंश। पहिलो गोपाल वंश पढ्यो, महिषपाल वंश, अनि तेस्रो किराँत वंश राख्नुहोस्, टपिक राखेर है, किराँत वंश। अब आउनुहोस् किराँत वंशहरू है, नेपालमा तेस्रो वंश हो, नेपालको तेस्रो वंश हो। पहिलो गोपाल वंशले शासन गरे, त्यसपछि दोस्रोमा महिषपाल वंशले शासन गरे, अनि तेस्रोमा किराँत वंशहरूले शासन गरे है। अब किराँत वंशको पहिलो राजा को हुन्? पहिलो राजा हो यलम्बर, यलम्बर हुन् है। कुन? यलम्बर। महिषपाल वंशको अन्तिम राजा को थियो? भुवन सिंह हैन, महिषपाल वंशको है। महिषपाल वंशको अन्तिम राजा को थियो? भुवन सिंह। अनि किराँत वंशको पहिलो राजा यलम्बर है। अब भुवन सिंहलाई के गरे किराँतहरू? किराँत वंशहरू भारतको हस्तिपुरबाट आएका थिए। कहाँबाट? तिनीहरूले नेपाल अर्थात् नेपाल बन्यो के? काठमाडौँ। पहिला काठमाडौँले नेपाल बनिन्थ्यो है, उपत्यका नै मात्र नेपाल थियो। पछि गएर पृथ्वीनारायण शाहले सम्पूर्ण राज्यलाई जितेर एकीकरण गरेर एउटा सिङ्गो मुल्क बनाएका हुन्। तर पहिला के थियो? काठमाडौँलै नेपाल थियो है। यानि काठमाडौँ उपत्यकामा किराँतहरूले भारतको है हस्तिपुरबाट आएका थिए है। अब आएपछि यिनीहरूको मुख्य पेसा के थियो? भेडा पालन। के थियो? भेडा पालन थियो। कसको? किराँत वंशहरूको। अनि महिषपाल वंशहरू के थियो? भैँसी पालन है। पेसा के छ? फरक छ। पेसा फरक भएपछि बिजनेस पनि फरक हुन्छ, बिजनेस फरक भएपछि मनमुटाव पनि हुन्छ, मनमुटावपछि अलिकति के हुन्छ? ईर्ष्या हुन्छ एकअर्कामा है। एकअर्कामा ईर्ष्या भएपछि के हुन्छ? अलिकति गफसफ हुन थाल्छ, अनावश्यक गफसफ भएपछि के हुन थाल्छ? अब म शासन गर्छु त्यस्तो के हुन्छ? फिलिङ आउन थाल्छ है, मनसायभित्र आउन जान्छ है। त्यही भएर अब उनीहरूको भैँसी पालन थियो अनि भेडा पालन के? ऊन उत्पादन। भेडाबाट सबभन्दा पहिला के हुन्छ? ऊन उत्पादन हुन्छ। अनि ऊन भनेको धेरै काम लाग्छ है, विभिन्न हाम्रो दैनिक जीवनमा है, घाँस आधारभूत आवश्यकतामा काम लाग्छ है, कपडाहरूमा विभिन्न काममा लाग्छ है। त यिनीहरू जब काठमाडौँमा आए है किराँती वंशहरूले, यिनीहरू त भेडा पालन गरिरहेका थिए। भेडाबाट के उत्पादन गरिरहेका थिए? ऊन उत्पादन गरिरहेका थिए। अब ऊन उत्पादन गर्दाखेरि ऊन भनेको त सबैले काम लाग्ने हो है, सबैले काम लाग्ने हो। अब भैँसीबाट के मात्र दुध उत्पादन हुन्छ। के उत्पादन हुन्छ? दुध उत्पादन हुन्छ है। अब यिनीहरूले के गर्यो भने दुध जहाँ बिक्री हुन्थ्यो है, 100 रुपियाँ बिक्री गरिरहेको थियो भने यिनीहरू के गरिरहेको थिए? बढी बिक्री गरिरहेको थिए, बढी दरमा, यानि दुधको तुलनामा ऊन चाहिँ के गरिरहेको थिए? बढी उत्पादन गरिरहेको थियो। के भयो? 5 मिनट कसलाई छ भनिदिनु पछि गर्नका लागि है। यहाँ सुन्नुहोस्, किराँतीहरू के गरिरहेको थिए? भेडाबाट ऊन उत्पादन गरिरहेको थिए। अब ऊन भनेको चाहिँ नजिकै के थियो? चीनसँग सिमाना छ तिब्बतहरू है। त आफ्नो उत्पादन गरेको ऊन तिब्बतमा पनि के गरिरहेको थिए? सप्लाई गरिरहेको थिए है। अर्थात् चाइनालाई पनि के गरिरहेको थिए? बेचिरहेको थिए, अन्य देशलाई पनि बेचिरहेको थिए। यो सम्पूर्ण कुरा कसले हेरिरहेको थियो? भुवन सिंह, अर्थात् महिषपाल वंशको अन्तिम राजा भुवन सिंह हेरिरहेको थियो। ए तिनीहरू भर्खर आएछ, सम्पूर्ण मेरो शासन व्यवस्था छ यहाँ, यिनीहरू भारतबाट आएर आफ्नो व्यापार के गरिसकेका छन्? जमाइसकेका छन् है, बिजनेस व्यापार। यति नभएर अन्य देशमा पनि अरूसित मान्छेहरूसित, बाहिरको पनि मान्छेहरूसित के गरिरहेछन्? सप्लाई गरिरहेछन्, बेचिरहेछन्। यिनीहरूलाई के गर्नु पर्यो? हटाउनु पर्यो है। आउनुहोस्, यिनीहरूलाई के गर्नु पर्यो? हटाउनु पर्यो। यस्तो धारणा कसको मनमा आयो? भुवन सिंहको मनमा आयो है। अब यस्तो धारणा आएपछि के हुन थाल्छ? मनमुटाव हुन थाल्छ है। मनमुटाव हुन थालेपछि के हुन्छ? बोली भाषा पनि अलिक बिग्रन थाल्छ एकअर्कामा है। बिग्रन थालेपछि के भयो? युद्ध भयो। के भयो? युद्ध भयो, लडाइँ भयो। कसको बिच? भुवन सिंह अनि यलम्बर बिच है युद्ध भयो। युद्ध भएपछि को हारे? भुवन सिंह हारे, महिषपाल वंश हारे है। अब पहिलो किराँतीहरू जितेपछि अब यिनीहरू के गरे? अब मेरो शासन चल्छ काठमाडौँ उपत्यकामा है। त आफ्नो शासन के गर्न थाले? चलाउन थाले। बुझ्नु भइरहेछ? यसरी चाहिँ यलम्बर अनि भुवन सिंह बीच युद्ध भएर शासन व्यवस्था किराँती वंशहरूले आफ्नो हातमा लिएका थिए। बुझ्नु भइरहेछ? अब किराँत वंशको अन्तिम राजा यलम्बर हुन् भने अन्तिम सरी पहिलो राजा यलम्बर हुन् भने अन्तिम राजा को थिए? अन्तिम राजा गस्ती थिए। को थिए अन्तिम राजा? गस्ती है। यिनीहरूको शासन केन्द्र कहाँ थिए?
शासन केन्द्र है, महिषपाल वंशहरूको शासन केन्द्र माता तीर्थमा थियो है, र किराँती वंशहरूको शासन केन्द्र काठमाडौँको गोकर्णमा थियो। कहाँ थियो? गोकर्ण। गोकर्ण लेख्नुहोस् न मात्रै है, गोकर्णमा थियो। त्यसपछि कतिजना मिलेर कति वर्ष शासन अवधि 1118 वर्ष है, 1118 वर्ष के गरे? शासन गरे। कसले गरे? किराँतहरूले 1118 वर्ष शासन गरे। त्यसपछि कतिजना मिलेर शासन गरे है? राजा सङ्ख्या यो जोड्नु होला 11, यो दुईटा जोड्नुहोस् अनि यो पनि दुईटा जोड्नुहोस्। 11 अनि 18 जोड्दाखेरि कति आउँछ? 29 जना। यानि 29 जना के गरे? शासन गरे। बुझ्नु भइरहेछ। यिनीहरू कुन जातिका थिए? यिनीहरू जाति कुन थिए? महिषपाल अनि गोपाल वंश निप जातिका थिए। यिनी कुन जातिका थिए? हाङ जातिका थिए। कुन जातिका थिए? हाङ जातिका थिए। हो, किराँतीहरू कुन जातिका थिए? हाङ जातिका थिए। अनि कुन धर्म मान्थे यिनीहरू? कुन धर्म मान्थे? शैव धर्म मान्थे। कुन धर्म मान्थे? शैव धर्म मान्थे। किराँतीहरूले मान्ने शैव, यो पनि एउटा धर्मै हो है। अब यसमा कस्तो रीतिरिवाजहरू होला मलाई थाहा भएन है, अलि नेटमा सर्च गर्नु होला शैव धर्म कस्तो हुन्छ है। ल, कुन जातिका थिए? हाङ जातिका थिए। धर्म भनेको शैव धर्म मान्थे, राइट। अब यिनीहरूको मुख्य पेसा के थियो? पेसा के थियो यिनीहरूको? भेडा पालन थियो है। मुख्य पेसा के थियो? भेडा पालन थियो। है। नेपालमा प्रवेश है, भारतका हस्तिपुर, के भारतका हस्तिपुरबाट नेपालमा के प्रवेश गरेका थिए है। कसलाई युद्धमा हराएका थिए यिनीहरू? क्वेसन सोधेको, किराँती वंशहरूले है कुन वंशको राजालाई युद्धमा हराएर आफ्नो शासन व्यवस्था हातमा लिएका थिए? कुन राजालाई? महिषपाल वंशको कुन राजालाई? भुवन सिंहलाई, राइट। पछि सोधेको क्वेसन है, किराँती वंशहरूले है कुन वंशका राजालाई हराएर आफ्नो शासन व्यवस्था हातमा लिएका थिए? क्वेसन यसरी सोधेको है। कुन महिषपाल वंशको अन्तिम राजाको भुवन सिंहलाई हराएर आफ्नो शासन व्यवस्था हातमा लिएका थिए? कसले? किराँती वंश, जसको पहिलो राजा को थियो? एलम्बर है। बुझ्नु भइरहेछ। अब आउनुहोस्, अब 29 जनाले के गरेका थिए? शासन गरेका थिए। यो सम्पूर्ण 29 जना राजाहरूको बारेमा जान्न आवश्यक छैन है, केही राजाहरू जान्नुपर्छ, एक दुई तिनवटा है। छैटौँ राजा कुन? छैटौँ राजा हुम्ती हुन्छ है। हुम्तीको पालामा है पाण्डव र के नाम थियो अर्को पक्षको? दुर्योधन हो। हुम्तीको पालामा पाण्डव र दुर्योधनको बीच है। के भएको थियो? महाभारत युद्ध भएको थियो है। पाँच पाण्डवको पक्षमा को थियो? श्रीकृष्ण थियो है, श्रीकृष्ण थियो है। अनि दुर्योधनको पक्षमा को थियो? दुर्योधनको पक्षमा को थियो? कर्ण थियो है। को थियो? कर्ण। चिन्ने आउँछ तपाईहरूलाई। छैटौँ राजा किराँती वंशको है, महाभारत है, महाभारत किराँती वंशको कुन राजाको पालामा भएको थियो? यसरी क्वेसन सोध्छ है। त कसको पालामा भएको थियो? हुम्तीको पालामा भएको थियो। हुम्ती के हुन्? राजाको नाम हुन् है। किराँती वंश भनेको कति राजा हुन्? छैटौँ राजा हुन्। यसरी सोध्नु बुझ्नु होला है। त्यसपछि सातौँ राजा, जितेदास, जितेदासको पालामा, जितेदासको पालामा गौतम बुद्ध नेपाल आएका थिए। गौतम बुद्ध नेपाल आएका थिए। तपाईँको क्वेसन सोध्छ, गौतम बुद्ध कुन राजाको पालामा आएका थिए? त जितेदासको पालामा आएका थिए, जुन सातौँ राजा हुन्। कुरा बुझ्नु भइरहेछ। त्यसपछि चौधौँ राजा, त्यसपछि चौधौँ राजा के स्तुङको पालामा, स्तुङको पालामा के भएका थिए? सम्राट अशोक नेपाल आएका थिए है। सम्राट अशोक के आएका थिए? नेपाल आएका है। स्तुङको पालामा को आएका थिए? सम्राट अशोक नेपाल आएका थिए। सम्राट अशोक भनेको के? यो लुम्बिनीको है, हो त्यहीँ आएका थिए। एउटा शिलालेख होइन तयार गरेका थिए है, जुन अहिले पनि लुम्बिनीमा छ है। कुन भाषामा लेखेका थिए? पाली भाषा। बुझ्नु भइरहेछ। तपाईँहरू क्वेसन सोध्छ है, सम्राट अशोक है कुन राजाको पालामा आएका थिए? स्तुङको पालामा आएका थिए। कति राजा हुन् है? चौधौँ राजा। यो धेरै भिभिआई छ, सोधेको है, बुझ्नुभयो। अर्को चाहिँ एउटा कुरा के बुझ्ने यहाँ, यिनीहरूको शासन केन्द्र कहाँ थियो? गोकर्णमा थियो। कहाँ थियो? गोकर्णमा थियो। तर 28औं राजा कुन? 28औं राजा पटकुको पालामा, कसको पालामा? पटकुको पालामा गोकर्णबाट शङ्खमूलमा आफ्नो शासन केन्द्र के गरे? सारेका थिए। यो पनि क्वेसन सोधेको छ, लेख्नु। 28औं राजा, 28औं राजा पटकुको पालामा, कस्तो नाम रहेछ है, पटकुको पालामा शासन केन्द्र गोकर्णबाट शङ्खमूल, के शङ्खमूल जानुभएछ? काठमाडौँ हो, शङ्खमूलमा सारेका थिए हो, नयाँ बनेश्वर भएर गइन्छ है।
शासन केन्द्र पनि।
हो, बुझ्नु होला, 28औं राजा पटकुको पालामा, कसको पालामा? पटकुको पाला। शासन केन्द्र पहिला गोकर्ण थियो, गोकर्णबाट कहाँ सारे? शङ्खमूलमा सारे। पहिला गोकर्ण थियो अनि पछि गएर के सारे? शङ्खमूलमा आफ्नो शासन केन्द्र सारेका थिए। त क्वेसन तपाईँहरूको सोधेको छ है, यसरी क्वेसन सोधेको छ लोकसेवामा है। कसको राजाको पालामा गोकर्णबाट शङ्खमूलमा सारेका हुन् शासन केन्द्र? पटकुको पालामा है। कसको पालामा? पटकुको पालामा। कति राजा हुन्? 28औं राजा। बुझ्नु भइरहेछ। यति भएपछि के किराँती राजा यति जान्नुपर्ने है।
ल, त्यसपछि नेपालको है शासन गर्ने तेस्रो वंश कुन हो? किराँत वंश। भर्खर पढ्यो नि। दोस्रो वंश महिषपाल वंश, पहिलो वंश गोपाल वंश है। केही नेपालको इतिहासमा तथ्यहरू पाइन्छ। पहिलो भनेको गोपाल भयो, दोस्रो भनेको महिषपाल भयो, तेस्रो भनेको किराँत वंश भयो। अनि केही केही बुकहरूमा इतिहासहरूमा है पाइन्छ कि किराँत वंशपछि सोम वंशहरूले पनि के गरे? शासन गरे है। सोम वंशहरूले पनि शासन गरे। कुनै कुनै बुकमा पनि पाउँदैन है, तर जानिराखो है। तपाईहरूको खैता सुगमको सोधेको छैन, शाखा विकितिर सोधेको छ तपाईँको है। सोम वंश। यसपछि कुन वंश? यसमा बढी जान्नु छैन, प्रथम अनि अन्तिम राजा जान्ने, यसको कुनै बढी इतिहास छैन है। सोम वंशको बढी इतिहास खुलेको छैन है। यिनीहरूको पहिलो राजा को थिए? निमिष। निमिष पहिलो राजा को थियो? निमिष। अनि अन्तिम राजा भास्कर वर्मा को। अन्तिम राजा भास्कर वर्मा है। कति राजाहरूलाई शासन गरे? राजा संख्या कति शासन गरे? 6 जना शासन गरे है, 6 जना शासन गरे। कति शासन अवधि? शासन अवधि कति वर्ष शासन गरे? यो 355 जना वर्ष शासन गरे, 355 वर्ष शासन गरे। कसको? सोम वंशहरूले है। शासन केन्द्र यिनीहरू कहाँ थियो? शासन केन्द्र गोदावरी है। शासन केन्द्र कहाँ थियो? गोदावरी। त्यस्तो कपीमा नलेख्नु होला है। हट जाई अब त चलिए जा। पानी लाउनु भएको छैन, पानी सिकेको छ। भयो? भयो? ल, हामी चाहिँ प्राचीन इतिहास अन्तर्गत के पढ्यो? वंशहरू है। के के पढ्यो? नेपाल कसरी भयो है, नेपाल कसरी बन्यो है, नेपालको नाम कसरी रह्यो है, विभिन्न भाषा धर्मको आधारमा नेपाल रह्यो नाम है, सम्पूर्ण कुरा जान्यो। त्यसपछि कुन युगमा नेपाललाई के भनेर चिन्छ यो पनि जान्यो हैन। अनि केही वंशहरूको पाल है जान्यो है। अर्को कुरा आउनुहोस् अब यसै अन्तर्गत लिच्छवी काल कुन? सम्राट केही त्यो पर्दैन, त्यति जानेपछि हुन्छ। सम्राट कसको पालामा आएको थियो, उसको छोरीको बिहे भयो है। पुत्र त्यो लिच्छवी कालमा सो वंशको यतिकै तथ्य छ। को राजा हो? सो वंशको पुत्र राजा छैन। ल अर्कोमा पढ्नु भएको होला है। ल हेर्नुहोस्, अर्को चाहिँ लिच्छवी काल है।
नेपालको इतिहास अन्तर्गत पढ्नुपर्ने कुन काल? लिच्छवी काल है। लिच्छवी काललाई स्वर्णयुगको काल पनि भनेर चिन्छ है। के को? स्वर्णयुगको काल भनेर चिन्छ। स्वर्णयुगको काल भनेर चिनिन्छ है। तपाईहरुले इक्जाममा सोधेको छ है धेरैपल्ट, स्वर्णयुगको काल भनेर कुन काललाई हामी चिन्छौँ? लिच्छवी काललाई हामी चिन्छौँ। बुझ्नु भइरहेछ? किन भनिएको हो स्वर्णयुग? किन भनिएको है? किन स्वर्णयुग भनिएको लिच्छवी काललाई? स्वर्ण भनेको के? स्वर्ग, राम्रो, के राम्रो सुशासन, के सुशासन भनेर बुझ्नुहोस् है। काललाई स्वर्णको युगको काल भनेर चिनिन्छ। किन स्वर्णको युगको काल भनेर चिनिन्छ? किन भनेदेखि लिच्छवी कालमा विभिन्न वस्तुकला, विभिन्न चित्रकलाको के भएको थियो? विकास भएका थिए। के भएको थियो? विकास भएका थिए। वस्तुकला र चित्रकलाहरूको विकास भएका थिए। अनि लिच्छवी कालमा विभिन्न राजाहरूको के थियो? इमान्दारीपूर्वक शासन व्यवस्था चलाउने जस्ता प्रवृत्तिका राजाहरू थियो है। अनि अर्को कुरा, लिच्छवी कालमा उत्पादनमा पनि कृषि क्षेत्र लगायत हैन बिजनेस व्यवसायमा पनि के भएको थियो? प्रगति आएका थिए है। घाँस बाँस कपास मानिसको आधारभूत आवश्यकतामा पनि है, शासन व्यवस्थामा पनि है, राजाको तर्फबाट केही पनि किसिमका शोषण नहोस् है, त्यस्तो किसिमका पनि प्रवृत्ति शासन व्यवस्था लिच्छवी कालमा के भएको थियो है। त्यही भएर यसलाई हामी के भन्छौँ? स्वर्ण युगको काल भनेर चिन्छौँ। रिजन नलेखे पनि हुन्छ, बुझ्नुहुन्छ कि लेखाइदियो है, भइहाल्छ नि। किन भयो हुन्छ? किनभने यहाँ शासन व्यवस्था राम्रो थियो है, विभिन्न चित्रकला, वस्तुकला, विभिन्न सिप होइन कलाहरूको विकास भएका थिए। यही कुरा मात्रै बुझ्ने हो। बुझ्नु भइरहेछ? लिच्छवी कालको पहिलो राजा है, पहिलो राजा को थियो? जयदेव। को थियो? जयदेव। अनि अन्तिम राजा के? अन्तिम राजा जयकामदेव है। पहिलो राजा जयदेव है, जयदेव प्रथम पनि भन्छ, याद राख्नु होला। के भन्छ? जयदेव प्रथम पनि भन्छ। बुझ्नु भइरहेछ? अन्तिम राजा को थियो? जयकामदेव। एउटा कवि राजा हुने राजा, कवि हुने राजा, कवि, एकजना कवि थिए है, एकजना कवि, कवि बुझ्नुहुन्छ नि, लेखक है, कविताकार, त्यसलाई हामी कवि भन्छौँ। जयकामदेव द्वितीय, जयकामदेव द्वितीय थिए है। पहिलो राजा जयदेव, अन्तिम राजा जयकामदेव हैन। एउटा मात्र कवि हुने राजा को थियो? जयकामदेव। उहाँ कवि थिए, कविताकार थिए, लेखकार थिए, उहाँ चाहिँ राजा बनेका थिए है। यिनीहरू कहाँबाट आएका थिए? लिच्छवीहरू कहाँबाट आएका थिए? भारतको वैशालीबाट। भारतको नेपालमा प्रवेश है, यसरी लेख्नुहोस् है, नेपालमा प्रवेश भारतका वैशालीबाट, सबै भारतैबाट आएका छन्। भारतका के वैशालीबाट, भारतका वैशालीबाट है, नेपालमा प्रवेश भारतका वैशालीबाट लिच्छवीहरू आएका थिए। कुन वंशका थिए यिनीहरू? सूर्य वंश। कुन वंशका थिए? सूर्य वंशका थिए। स्वर्ण युगको काल भनेर पनि चिनिन्छ। पहिलो राजा भनेको जयदेव भयो, अन्तिम राजा जयकामदेव, कवि हुने राजा द्वितीय। कहाँबाट आएका थिए? भारतको वैशालीबाट आएका थिए है।
लिच्छवीहरूले। यिनीहरू कुन वंशका थिए? सूर्य वंशका थिए। बुझ्नुभयो? यसमा लिच्छवी कालमा विभिन्न कुराहरूको के भयो? विकास भएका थिए है। विभिन्न कुराहरू के भएको थियो? विकास भएको थियो। केही कुराहरू हामी जानौँ है। भाषाको केही विशेषता हामी जानौँ है। भाषा, लिच्छवी कालमा भाषाहरू है। भाषा भनेको के दुई खण्डमा थियो है। कति खण्डमा? दुई खण्डमा। राजकीय भाषा थियो। कुन थियो? राजकीय भाषा है। राजकीय भाषा भनेको के? राज्यको कामकाजको लागि कुन भाषाको प्रयोग गर्ने? जस्तै हाम्रो अहिले कुन भाषाको प्रयोग गर्छौँ? सम्पूर्ण राजकीय कामकाज देवनागरी लिपिको के नेपाली भाषामा हामी के गर्छौँ? प्रयोग गर्छौँ। त्यस्तै लिच्छवी कालमा राजकीय भाषा के थियो? संस्कृत। के थियो? संस्कृत थियो। के थियो? संस्कृत थियो। बुझ्नु भइरहेछ? भने शिक्षाको भाषा के थियो? संस्कृत र पाली भाषा थियो। कुन भाषा थियो? पाली भाषा थियो। बुझ्नु भइरहेछ? संस्कृत र पाली भाषा थियो। अनि कुन लिपिको प्रयोग गरिरहेको थियो त्यो बेला? ब्राह्मी लिपि। ब्राह्मी लिपि है, ब्राह्मी लिपिको प्रयोग गरिरहेको थियो। नेपाली भाषा कुन लिपिको प्रयोग हो? देवनागरी लिपि है। तर त्यो बेला संस्कृत अनि पाली भाषा भनेको कुन लिपिको प्रयोग गरिरहेको थियो हामी? ब्राह्मी लिपिको प्रयोग गरिरहेको थियो। बुझ्नु भइरहेको छ? तपाईँको इक्जाममा सोध्छ लिच्छवी कालमा राजकीय भाषा है, राजकीय भाषा, राजकीय कामकाजको लागि कुन भाषाको प्रयोग भइरहेको थियो? संस्कृत। अनि शिक्षाको भाषाको संस्कृत र पाली दुवै भाषाको प्रयोग भइरहेको थियो है। अर्को समाज कस्तो थियो त्यस बेला? समाज कस्तो थियो? वर्ण व्यवस्थामा आधारित थियो। के? वर्ण व्यवस्थामा आधारित थियो। वर्ण व्यवस्थामा आधारित है। वर्ण व्यवस्थामा के थियो? आधारित थियो। वर्ण व्यवस्था भनेको के हो भनेदेखि नि, जस्तै हाम्रो समाजमा के पुँजी वर्ग पनि छ हैन, पुँजी वर्ग, अनि त्यसपछि अलिक तल मिडल हैन, त्यसपछि अलिक तल है हुन्छ नि। बढी धनी मान्छेलाई के बढी मान्यता दिने त्यस्तो प्रवृत्ति थियो। ठुलो जातिलाई के गर्ने? बढी मान्यता दिने, सानो जातिलाई के गर्ने? कम हेला गर्ने, त्यस्तो किसिमको प्रवृत्ति थियो। बुझ्नु भइरहेछ? कहाँ? लिच्छवी कालमा वर्ण व्यवस्थाको पनि के थियो? थियो। अर्को कुरा के? सती प्रथा, दास प्रथा, झप्ती प्रथा जस्ता के प्रवृत्तिहरू के यहाँ थियो लिच्छवी कालमा है। बुझ्नुभयो? सती प्रथा त बुझ्नुहुन्छ नि? चन्द्र शमशेरले अन्त्य गरेका थिए 1977 असार 25 गते है। उहाँले अन्त्य गरेका थिए। सती प्रथालाई अन्त्य गर्ने, दास प्रथालाई अन्त्य गर्ने चन्द्र शमशेर। तर समाज त्यहाँ कस्तो थियो? वर्ण व्यवस्थामा आधारित थियो। सती प्रथा, दास प्रथा जस्ता प्रवृत्तिका के हिंसाहरू, कुप्रथाहरू के समाजमा थियो। कहाँ? लिच्छवी कालमा। बुझ्नु भइरहेछ? भयो यो। अर्को लिच्छवी काल अन्तर्गत पर्ने है न्यायिक है, न्यायिक है, न्याय सम्बन्धित है। लिच्छवी कालमा कस्तो न्याय भइरहेको थियो है? न्यायको प्रतीक भनेर कसलाई हामी चिनिन्थ्यो? राजाहरूलाई चिनिन्थ्यो। कहाँ? लिच्छवी कालमा न्यायको प्रतीक भनेर कसलाई हामी चिन्छौँ? राजालाई। न्यायको प्रतीक भनेको के हो? के हो? केही अन्याय भएमा है, केही नराम्रो काम भएमा हैन, त्यो न्याय दिलाउने अधिकार कसको हातमा थियो? राजाको हातमा थियो। उहाँले जे भन्छ त्यही हुन्छ है। त्यसैले उहाँलाई लिच्छवीकालमा न्यायको प्रतीक भनेर कसलाई हामी चिन्छौँ? राजालाई चिन्छौँ है। न्यायको यसको दुईवटा रासन थियो, अन्तरासन है, एउटा अन्तरासन, अर्को परमासन है। न्यायको अड्डा भनेर बुझ्नुहोस् है, न्यायको के अड्डा कतिवटा थियो? दुईवटा थियो, अन्तरासन र परमासन। बुझ्नु भइरहेछ? अन्तरासन र परमासन। अन्तरासन भनेको के? राजा सहित हैन, अनि परमासन भनेको के? राजा बाहेक, राजा बाहेक है। अन्तरासन एउटा परमासन। यहाँ सुन्नुहोस् अब, न्यायको अड्डा कति थियो? दुईवटा, एउटा अन्तरासन एउटा परमासन। अन्तरासन के हो? राजा सहित। राजा सहित भनेको यो शासन व्यवस्थामा काठमाडौँ उपत्यकामा अर्थात् नेपालमा केही समस्या भएमा शासन व्यवस्था चलाएमा है, केही कुराको छलफल गर्नका लागि, केही कुराको छलफल गर्नका लागि, केही नीति निर्माण गर्नका लागि, केही कानुनी व्यवस्था ल्याउनका लागि के त्यो एउटा सभा गर्थ्यो। के गर्थ्यो? सभा, एउटा बैठक हुन्थ्यो है। जस्तो हाम्रो शासनमा केही कुरा निर्णय गर्नका लागि के एउटा शासनमा छ नि हाम्रो है, बैठक हुन्छ, छलफल हुन्छ है। त्यस्तै एउटा बैठक हुन्थ्यो। त्यो बैठकमा के हुनु पर्यो? राजा पनि हुनु पर्यो, राजा पनि हुनु पर्यो। त्यसलाई हामी के भन्छौँ? अन्तरासन। के भन्छौँ? अन्तरासन अड्डा भन्छौँ है। परमासन के हो? केही ससाना कुराहरू, केही ससाना कुराहरूको बारेमा छलफल गर्नका लागि है, निर्णय लिनका लागि है, जहाँ राजाको आवश्यकता पर्दैन त्यस्तो खालका है निर्णय लिनका लागि कुन अड्डामा जान्थ्यौँ हामी? परमासन अड्डामा, जहाँ राजा नभएर मन्त्रीहरू हैन, राजाका पिएहरू हैन, त्यस्ता व्यक्तिहरू बसेर छलफल गर्थे। कुन अड्डामा? परमासन अड्डामा। बुझ्नुभयो नि? अन्तरासन भनेको राजा सहित बस्ने, परमासन भनेको राजा बाहेक मन्त्रीहरू, पिएहरू हैन, मानिसहरू बसेर आफ्नो निर्णय गर्थे है। तपाईँहरू इक्जाममा सोध्छ कसरी न्यायको प्रतीक बनेर कसलाई चिन्छौ? राजालाई चिन्छौ। न्यायको अड्डा कतिवटा हुन्छ? दुईटा हुन्छ, अन्तरासन र परमासन। अन्तरासन भनेको राजा बाहेक कि राजा सहित? राजा सहित। बुझ्नु भइरहेछ? यो पनि याद राख्नुपर्छ। अर्को न्यायका निकाय, न्यायका सर्वोच्च निकाय, सर्वोच्च निकाय कतिवटा थियो? न्यायको सर्वोच्च निकाय कतिवटा थियो? याद छ? कतिवटा थियो? चारवटा थियो। कतिवटा थियो? चारवटा थियो है। लिच्छवी कालमा न्यायका सर्वोच्च निकाय है, न्यायको सर्वोच्च निकाय पुथेर, मापचोक, लिङ्गवल अनि अर्को के? सुल्के है। न्यायको सर्वोच्च निकाय कतिवटा? चारवटा है। यसबाट इक्जाममा सोधेको छ क्वेसनहरू। पुथेर लेख्नुहोस्, लेख्नुहोस्, कहीँ छैन। यहाँ बुझ्नुहोस्, न्यायका सर्वोच्च निकाय कतिवटा छ? चारवटा। कुन कुन? पुथेर, मापचोक, लिङ्गवल अनि सुल्के है। यो सबै के हुन्? निकायहरू हुन् है। के हुन्? निकायहरू। पुथेर निकाय एउटा छ। पुथेर निकाय के काम गर्छ? मालपोतसँग सम्बन्धित काम गर्छ। के? मालपोत सम्बन्धित, मालपोत सम्बन्धित। मालपोत बुझ्नुहुन्छ? मालपोतमा के काम हुन्छ? भूमिसँग सम्बन्धित विवादहरू है। त्यस्ता विवादहरू कसले हेर्ने? पुथेर निकायले हेर्थ्यो। बुझ्नु भइरहेछ? अर्को मापचोक। मापचोकले के हेर्छ?
मापचोक विवाह विच्छेद, विवाह विच्छेद, विवाह विच्छेद अथवा सम्बन्ध विच्छेद भन्नुहोस् न, सम्बन्ध विच्छेद बुझ्नुहुन्छ? यो कसले हेर्ने? मापचोक। विवाह विच्छेद भनेको के? हस्बेन्ड वाइफ बिच नबनेपछि डिभोर्स दिनु पर्यो, हैन? केही फ्यामिलीमा केही प्रब्लम भयो रिश्ताहरू बिच, हैन, नातेदारहरू बिच केही समस्या भयो भने कसले हेर्ने? मापचोकमा गएर मुद्दा हाल्ने, बेहोरा सुनाउने, उसैले केही निर्णय निकाल्छ। त्यसपछि लिङ्गुअल, के थियो अर्को? लिङ्गुअल। यसले के हेर्ने? खानेपानी, खानेपानी तथा कुलो सम्बन्धित। के? खानेपानी तथा कुलो सम्बन्धित कसले हेर्ने? लिङ्गुअल रे हेर्ने। खानेपानी बुझ्नुहुन्छ नि? हो। त्यो सम्बन्धित केही समस्या भएमा कहाँ जाने हामी? कुन अड्डामा जाने? लिङ्गुअल अड्डा अर्थात् निकायमा जाने। सुल्की भनेको के? यो पञ्च अपराध, के? पञ्च अपराध भएमा कसले निर्णय गर्ने? सुल्की। पञ्च अपराध के के हुन सक्छ? बलात्कार, के यो सुल्की भनेको यहाँ के भनेको छु? निकाय, न्यायको सर्वोच्च निकायहरू हुन्। जस्तै हाम्रो अदालत छ, जिल्ला प्रशासन छ, जिल्ला अफिस छ। न्याय लिनको लागि हामी कहाँ जान्छौँ? अदालतमा जान्छौँ, होइन? केही भयो भने कहाँ जाने? आफ्नो जिल्ला प्रहरी कार्यालयमा जाने, है। केही भूमिसँग जमिनसँग लफडा भयो भने कहाँ जाने हामी? मालपोतमा जाने। त्यो निकाय। त्यस्तै लिच्छवी कालमा पनि केही निकायहरू के गरियो? छुट्याएको थियो, है। जसलाई सुल्की, सुल्की एउटा निकाय थियो, उसको काम के थियो? पञ्चापराध। पञ्चापराध भनेको बलात्कार, हत्या, होइन, राज्य विरोध जस्ता चोरी, है, यी सबै पर्छ। यस्ता है अपराधहरू कसले हेर्ने? सुल्की निकायले हेर्ने। बुझ्नुहुन्छ? यसबाट क्वेसन तपाईँहरू कसरी सोध्छ, है? मालपोसँग है हेर्ने मुद्दा कुन निकायले हेर्छ? कुथेर दिन्छ, मापचोक दिन्छ, लिङ्गोल दिन्छ, सुर्की दिन्छ अप्सनमा। के लगा टिक लगा कुथेरमा लगाउने। सम्बन्ध विच्छेद जस्ता सम्बन्धित है कुन निकायले हेर्छ? अप्सनमा यही चारवटा रहिहाल्छ, त के लगाउने? मापचोक लगाउने। यसै तपाईँहरू क्वेसन सोध्छ। बुझ्नु भइरहेछ? टाइम भयो है। यसले चाहिँ के लिच्छवी कालहरूमा के गरिएको छ? व्यवस्थाहरू छ। अब लिच्छवी कालका केही राजाहरूको बारेमा पनि पढ्नुपर्छ है, केही राजाहरूको बारेमा पढ्नुपर्छ है। सुपुष्प भयो, बसन्तदेव भयो, मानदेव भयो, नरेन्द्रदेव भयो, अंशुवर्मा जस्ता राजाहरू, होइन, गुणकामदेव भयो, है। यस्ता राजाहरूको बारेमा के लिच्छवी कालमा पढ्नुपर्छ। बुझ्नुभयो होला है। यो चाहिँ के पढ्ने? भोलि पढ्ने है।